स्वागत छ नेपाली ज्ञान च्यानलमा। आज मैले तपाईहरु सामु युट्युब सम्बन्धी तीनवटा ठुलो लेटेस्ट अपडेटहरू लिएर आएको छु। कोभिड-19 सम्बन्धी कुनै भिडियो बनाउनु भएको छ भने तपाईको भिडियो मेबी येलो डलरमा छ, जसको मतलब तपाईको भिडियोले अर्निङ गरिरहेको छैन। सो युट्युबले चाहिँ अफिसियली रूपमा चाहिँ युट्युब क्रिएटर्स मार्फत चाहिँ यो सूचना दिएको छ कि अब जसले पनि यो कोभिड-19 सम्बन्धी जो इन्फर्मेटिभ भिडियो बनाएको छ, आफ्नो ओरिजिनल कन्टेन्ट रहेको छ, ती भिडियोहरूलाई चाहिँ मोनेटाइज गर्ने भनेर युट्युबले चाहिँ सूचना दिएको छ आधिकारिक रूपमा। सो तपाईलाई येलो डलर आएको छ भने त्यसलाई ग्रिन कसरी बनाउने त्यो चाहिँ तपाईलाई थाहै छ। थाहा छैन भने सिम्पली तपाईले मोनेटाइजेसनमा जानुस् र त्यहाँ गएर तपाईले सिम्पली अपिल बटनमा क्लिक गरेर तपाईले मोनेटाइजेसनको लागि अपिल गर्न सक्नुहुन्छ र केही समय पछाडि तपाईको मोनेटाइजेसन अन भइहाल्छ। र यो थियो एउटा अपडेट भने दोस्रो अपडेट रहेको छ। यसभन्दा अगाडि तपाईले आफ्नो भिडियोहरू येलो डलर देख्नुभएको थियो र जुन येलो डलर अप्लाई गर्नलाई एक दिन जति लाग्थ्यो, मिनिमम पनि एक दिन लाग्थ्यो र अब चाहिँ तपाईहरुले आफ्नो भिडियो चाहिँ आफै सर्टिफाइड गर्न पाउनुहुन्छ, जसमा युट्युबले लिएको छ सेल्फ सर्टिफिकेसन रेटिङ भनेर लिएको छ युट्युबले। यसमा चाहिँ तपाईहरुले आफ्नो जुन भिडियो छ सुरुमै तपाईले मोनेटाइज गर्ने कि नगर्ने त्यसबाटै थाहा हुन्छ तपाईको भिडियोमा कन्टेन्ट कस्तो छ। ती कन्टेन्टहरूको बारेमा म तपाईलाई स्क्रिनमै बताउने छु।
हेर्न सक्नुहुन्छ साथीहरू, भिडियो अपलोड गर्दाखेरि जहाँ हामीले नेक्स्ट गर्छौँ हेर्नुहोला, नेक्स्ट गरिसकेपछि थर्ड अप्सन आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एड सुइटेबिलिटी भन्ने छ। यो अप्सन चाहिँ सबै च्यानलमा दिएको छैन, अझै बिस्तारै आउँदैछ सबैकोमा। सो तपाईँकोमा पनि आउन सक्छ, चेक गर्नुहोला भिडियो अपलोड गर्दाखेरि। एड सुइटेबिलिटी छ यो युट्युब सेल्फ सर्टिफिकेसन प्रोग्रामको लागि। सो यहाँनिर तपाईँले अलिक तल जानुहोला, यहाँनिर हेर्न सक्नुहुन्छ एड सुइटेबिलिटीको लागि चाहिँ तपाईँले आफ्नो भिडियोको ल्याङ्ग्वेज कस्तो छ, त्यस पछाडि एडल्ट कन्टेन्ट हो कि नै हो भने यहाँ कस्तो खालको त्यो यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। यसै गरी भाइलेन्स छ कि छैन त्यो पनि यहाँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। हार्मफुल अथवा डेन्जरस कुनै त्यस्तो छ कि नै भिडियोभित्र, यसै गरी ड्रग रिलेटेड कन्टेन्ट छ कि छैन, हेटफुल कन्टेन्ट छ कि छैन, यी कुराहरू तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँको भिडियोमा जे जे छ त्यो चुज गर्नुहोला। यदि त्यस्तो तपाईँलाई मेरो भिडियोभित्र आफ्नो भिडियोभित्र यस्तो कुनै कन्टेन्ट छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले फेयर रूपमा नै यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, किनकि पछि यो लकडाउन पछि युट्युब मेन पावरबाट यो म्यानुअली चेक गरिनेछ। त्यसैले यदि तपाईँको कन्टेन्टमा त्यस्तो कुनै पनि नकारात्मक क्रियाकलापहरू छैन भने तपाईँले सिम्पली रूपमा यहाँनिर नन अफ the above भनेर टिक लाउनु पर्ने हुन्छ। टिक लाउने बित्तिकै तपाईँको सामु यहाँनिर हेर्न सक्नुहुन्छ ओभरअल स्ट्याटस ग्रिन डलर भनेको छ, एलिजिबल रेभेन्यू सोर्सेस भनेको छ। सो यी कुराहरू सबै मोनेटाइजेसनको लागि इनेबल गराएका छन् र माथि तपाईँले यो हटाएर र यसै गरी तपाईँले सेन्सिटिभ इस्युजमा अथवा कुनै पनि माथि दिएका टपिकहरूमा कुनै पोजिटिभ केसमा टिक लाउनुभयो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ओभरअल स्ट्याटस लिमिटेड भनेको छ, किनकि एड्स लिमिटेड भनेको छ। यी कुराहरू यहाँ उल्लेख गरिएको छ, जसमा लिमिटेडको मतलब यो मोनेटाइज भएको छैन, तपाईँको च्यानल येलो डलरमा छ भनेको हो यो युट्युब सेल्फ सर्टिफिकेसन प्रोग्राममा। सो साथीहरू, तपाईँको भिडियो यदि फेयर छ भने नडराएरै यहाँ नन अफ the above भन्नेमा टिक लाउनुहोला र नेक्स्ट गरेर आफ्नो भिडियोलाई पब्लिस गर्न सक्नुहुन्छ। यो थियो मैले तपाईँलाई बताएको युट्युब सेल्फ सर्टिफिकेसन प्रोग्रामको बारेमा।
यो खास कोरोनाले गर्दाखेरि मेन पावर कम भएकोले यो फिचर चाहिँ तपाईँ हामीलाई उपलब्ध गराएको छ। मेबी यो कोभिडको अन्त्यपछि यो सायद डिसेबल हुन सक्छ, I think, मलाई लाग्छ। र यसै गरी तेस्रो अपडेट रहेको छ, एकदम ठुलो अपडेट हुन लागेको छ यो 2020 भित्र। तपाईँले टिकटकको नाम सुन्नुभएको छ। टिकटकको युजर अहिले चाहिँ मिलियनमा चलिरहेको छ, करोडौँमा चलिरहेका छन्। सो अब युट्युबलाई यो डर छ कि कतै युट्युबलाई पछि पार्ने त होइन भनेर ऊ चाहिँ डराइरहेको छ मेबी। सो युट्युबलाई अलिकति डाउट लागेको छ, त्यसैले उसले पनि यो टिकटक जस्तै आफ्नो फरक एप निकाल्न लागेको छ। उसले चाहिँ एउटा सूचना मार्फत भनेको थियो। त्यसैले 2020 भित्र नै तपाईँहरू सामु टिकटक जस्तै एप आउनेछ। युट्युबको फरक एप आउन सक्छ अथवा युट्युबको एपभित्र नै यो फिचर संलग्न गराइन्छ, त्यो चाहिँ आधिकारिक खुलाइएको छैन। र यसमा चाहिँ यो प्लेटफर्ममा चाहिँ युट्युबले हात हाल्यो भने सायद मेबी केही हुनसक्छ, किनकि युट्युबमा चाहिँ धेरै अप्सनहरू रहेको छ। सम्पूर्ण म्युजिकदेखि लिएर फिल्मदेखि लिएर सम्पूर्ण जुन टिकटकमा सर्ट क्लिप्सहरू युज हुन्छ त्यो सबै युट्युबबाटै आइरहेका छन्। त्यसैले यो सबै सर्ट्सहरू चाहिँ, यो सबै क्लिप्सहरू चाहिँ युट्युबबाट आउने भएकोले युट्युबलाई चाहिँ फाइदा छ। त्यसैले साथीहरू, यसमा चाहिँ तपाईँहरूलाई एउटा फरक मोनिटाइजेसनको अप्सन एड गरिदियो भने युट्युब चाहिँ मेबी पछि हट्ने छैन, पछि हट्नेवाला छैन मलाई लाग्छ। हेरौँ कस्तो छ युट्युब सर्ट्स भन्ने एप। यो एप, यो फिचरको लागि तपाईँ हामी प्रतीक्षामा रहनेछौँ। यो एप लन्च हुने बित्तिकै, यो फिचर लन्च हुने बित्तिकै म तपाईँहरूलाई जानकारी गराउनेछु। र साथीहरू, यो थियो युट्युब सम्बन्धी एकदम ठुलो अपडेट भिडियो जानकारी मैले तपाईँहरूलाई सेयर गरेँ। आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछु। र यस नेपाली ज्ञान च्यानललाई तपाईँहरूले अझै सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आजको यस श्रृङ्खलाबाट म छुट्टिन चाहन्छु। भेटौँला जानकारीमूलक एपिसोडमा। नमस्कार, शुभ दिन, फेरि भेटौँला।